गैरआवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो, आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भावनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिरहेको छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेको छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला। नम्बर एक। ब्रिटिस गोर्खाको विषय पनि धेरै लामो समयदेखि यो विषय चर्चामा छ, छलफलमा छ। यसमा मेरो अहिले धेरै अनुरोध छैन। वास्तवमा यो विषयलाई सम्बोधन गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको होइन, किनभने यसमा अझ छलफल बाँकी छ। यसका दुईटा कोण छन्। एउटा कोण जुन माग उठिराखेको छ त्यो ऐनसँग सम्बन्धित छ कि संविधानसँग सम्बन्धित छ, अथवा हामीले जुन विषय उठिराखेको छ त्यसलाई सम्बोधन गर्नका लागि एकपटक संविधानलाई नै राम्ररी हेर्नुपर्ने हो कि ऐनमै संशोधनले त्यो सम्बोधित हुन्छ भन्ने कुरामा पनि हाम्रा बीचमा एकमत छैन। यदि संविधानलाई नै रिभ्यू गर्ने हो त्यो फेरि अर्कै प्रक्रिया छ, म त्यतातिर अहिले प्रवेश गरिनँ। तर ऐनलाई मात्रै संशोधन गरेर त्यो सम्बोधित हुन सक्छ कि सक्दैन त्यसका बारेमा थप छलफल बाँकी भएको हुनाले त्यसलाई छलफलमै राखौँ र पछि चाहिँ त्यसका बारेमा निष्कर्षमा पुग्ने गरेर अगाडि बढौँला।